पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि पुरुषोत्तम भगवानको कथा सुनौ है, पुरुषोत्तम भगवानको कथा सुनौ है। भक्ति मिल्छ सुख शान्ति पुण्य बढ्छ है। हरि हरि भक्ति मिल्छ सुख शान्ति पुण्य बढ्छ है। जय बोलौँ पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, प्रत्येक दिन झैँ पुरुषोत्तम मास माहात्म्य हजुरहरू समक्षमा श्रवण गराउँदै आउने क्रममा आज पनि पुरुषोत्तम मास महात्म्यको नयाँ अध्याय, अध्याय 20 भित्रका दिव्य पावन कथा श्रवण गराउनका लागि ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट म टीकाराम पौडेल उपस्थित भइसकेको छु। हजुरहरू देश परदेश आफू जहाँबाट भए तापनि शान्ति सुख सबै सबैमा कथा श्रवणको मिलोस्, सबै सबैमा मनोवाञ्छित कृपा मिल्दै जाओस् भगवान पुरुषोत्तमको, र हजुरहरू सबै सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गरिरहेका छौँ। भक्तवृन्द, आजको अध्याय अलिकति लामो पनि रहेको छ। हजुरहरूलाई मूल संस्कृत पाठ सहित हामी कथा श्रवण गराउनेछौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। जय बोलौँ पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, आज हामीले अडियोमा पनि इको नराखिकन रेकर्ड गरेका छौँ। हजुरहरूलाई कस्तो सुनिएको छ प्रतिक्रिया दिनुहोला। भक्तवृन्द, हिजो उदीको अडियो राम्रो थियो कि सुन्दा आनन्द आउँथ्यो कि आजको अडियो सुन्दा आनन्द आइरहेको छ? हजुरहरूको प्रतिक्रिया म चाहन्छु, किनभने कथा श्रवण गरेर हजुरहरूलाई पुण्यफल त मिल्छ, त्यसमा पनि राम्रो स्पष्ट हजुरहरूलाई भयो र आनन्द आयो भने त्यो हाम्रा लागि अत्यन्त गौरवको कुरा हुनेछ। भक्तवृन्द, हामीले सकेसम्म प्रयास गरिरहेका छौँ, हामीलाई सही प्रतिक्रिया दिएर सहयोग गर्नुहोला। आउनुहोस्, अब सर्वप्रथम मूल पाठ हामीले श्रवण गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। अथ विंशतितमोऽध्यायः। सूत उवाच नारायण मुखात् श्रुत्वा प्राक्तनं दृढधन्वनः नाति तृप्तमनाः विप्रा नारदः पृष्टवान् मुनिं। नारद उवाच किम् उवाच महाराजो वाल्मीकिं मुनिसत्तमं तन्मे वद विनीताय तपोधन सुविस्तरं। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञं वाल्मीकिं मुनिसत्तमम्। दृढधन्वोवाच पुरुषोत्तममासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने एतत् सर्वं समाचक्ष्व सर्वलोकहिताय मे। सर्वलोकहितार्थाय चरन्ति हि भवादृशाः असौ मास स्वयं साक्षात् भगवान् पुरुषोत्तमः तस्मिन् कृते महत्पुण्यं तन्मुखात् संश्रुतं मया पूर्वजन्मन्यहं भूत्वा सुदेवो ब्राह्मणोत्तमः विधिना कृतवान् मासं दृष्ट्वा पुत्रं मृतोत्थितम्।
अजानतोऽपि मे ब्रह्मन् पुत्र शोकादचेतसः निराहारस्य सततं गतस्य पुरुषोत्तमः। तस्यप्येतत् फलं जातं शुकदेवो मृतोत्थितः अनुभूतमिमं मासं संसेवे हरिणो दितः। इह जन्मनि तत सर्वं विस्मृतं मे तपोधन एतत् पूजाविधानं मे वद विस्तरतः पुनः। वाल्मीकिरुवाच ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयत ततो व्रजेन्नैरितासां बृहत शोदकभाजनः। ग्रामात् दूरतरं गच्छेत पुरुषोत्तम सेवकः। दिवा सन्ध्यासु कर्णस्थ ब्रह्मसूत्र उदङ्मुखः। अन्तर्धाय तृणैर्भूमिं शिरः प्रावृत्य वाससा वक्त्रं नियम्य यत्नेन नोष्ठिवेन्नोच्छ्वसेदपि। कुर्यान्मूत्र पुरीशं च रात्रौ चेत दक्षिणामुखः। गृहीत शिश्नचोत्थाय गृहीत शुचिमृत्तिकाः। गन्धलेपक्षयकरं कुर्याच्छौचमतन्द्रितः। एकालिङ्गे गुदे पञ्च त्रिर्वामे दश चोभयोः। द्विसप्त पादयस्यैव गार्हस्थ्यं शौच मुच्यते। कृत्वा शौचं तु प्रक्षाल्य पादौ हस्तौ च मृज्जलैः। तीर्थे शौचं न कुर्वीत कुर्वीतो धृतवारिणा। अरत्निद्वयसञ्चारी त्यक्त्वा कुर्यादनुतधृते। पश्चात् तच्छोधयेत तीर्थमशुद्धमन्यथा हि तत। एवं शौचं प्रकुर्वीत पुरुषोत्तम शतव्रती। ततः 16 गण्डूषान् प्रकुर्यात् द्वादशैव वा। मूत्रोत्सर्गे तु गण्डूषा नष्टौ वा चतुरो गृहे। उत्थाय नेत्रे प्रक्षाल्य दन्तकाष्ठं समाहरेत। इमं मन्त्रं समुच्चार्य दन्तधावनमाचरेत। आयुर्बलं यशोवर्चः प्रजा पशुवसूनि च ब्रह्मज्ञानं च मेधां च त्वं नो देहि वनस्पते। अपमार्गं वादरं वा द्वादशाङ्गुलमव्रणं कनिष्ठाङ्गुलिवत् स्थूलं पूर्वार्धकृत कूर्चकम्। शुचिर्द्वादश गण्डूषैर्निषिद्धं भानुवासरे आचम्य प्रयतः सम्यक् प्रातः स्नानं समाचरेत्। स्नानादनन्तरं तावत् तर्पयेत तीर्थदेवताः। समुद्रगानदिस्नानमुत्तमं परिकीर्तितं। वापि कूपतडागेषु मध्यमं कथितं बुधैः। गृहे स्नानं तु सामान्यं गृहस्थस्य प्रकीर्तितं। ततश्च वाससि शुद्धे शुक्ले च परिधाय च उत्तरीयं सदा धार्यं ब्राह्मणेन विजानता। उपविश्य शुचौ देशे प्राङ्मुखो वा उदङ्मुखः भूत्वा बद्धशिखः कुर्या दन्तर्जानु भुजद्वयं। सपवित्रेण हस्तेन कुर्यादाचमन क्रियां नोच्छिष्टं तत पवित्रं तु भुक्त्वोच्छिष्टं तु वर्जयेत्। आचम्य तिलकं कुर्यात् गोपीचन्दन मृतस्नया ऊर्ध्वपुण्डमृजं सौम्यं दण्डाकारं प्रकल्पयेत्। ऊर्ध्वपुण्डं त्रिपुण्ड्रं वा मध्ये छिद्रं प्रकल्पयेत्। निवसत्यूर्ध्वपुण्ड्रे तु श्रिया सह हरिः स्वयं। त्रिपुण्ड्रे धुर्जटिः साक्षात् धूमया सह सर्वदा विना छिद्रं तु तत्पुण्ड्रं शुनः पादसमं विदुः। श्वेतं ज्ञानकरं प्रोक्तं रक्तं वश्यकरं नृणां पीतं सर्वर्धिदं प्रोक्तमन्यत तु परिवर्जयेत्। शङ्खचक्रादिकं धार्यं गोपीचन्दनमृतस्नया सर्वपापक्षयकरं पूजाङ्गं परिकीर्तितम्। शङ्खचक्रादिचिह्नानि दृश्यन्ते यस्य विग्रहे मर्त्यो मर्त्यो न विज्ञेयः स नित्यं भगवत्तनुः। पापं सुकृतरूपं तु जायते तस्य देहिनः। शङ्खचक्रादिचिह्नानि यो धारयति नित्यशः। नारायणायुधैर्नित्यं चिह्नितो यस्य विग्रह। पापकोटियुतस्यापि तस्य किं कुरुते यमः। प्राणायामं ततः कृत्वा सन्ध्यावन्दनमाचरेत्। पूर्वसन्ध्यां नक्षत्रामुपासीत यथाविधि। गायत्रीमभ्यस्येत तावद् यावदादित्यदर्शनं सावित्रैरनघैर्मन्त्रै रूपस्थाय कृताञ्जलिः। आत्मपादौ तथा भूमौ सन्ध्याकाले विभादयेत। यस्य स्मृत्येति मन्त्रेण यदूनं परिपूरयेत। यस्तु सन्ध्यामुपासीत श्रद्धया विधिवद् द्विजः न तस्य किञ्चित् दुष्प्रापं त्रिषु लोकेषु विद्यते। दिवसस्यादिमे भागे कृत्यमेतदुदीरितम् एवं कृत्वा क्रियां नित्यं हरिपूजां समाचरेत। उपलिप्ते शुचौ देशे नियतो वाग्यतः शुचिः वृत्तं वा चतुरस्रं वा मण्डलं गोमयेन तु। विधायाष्टदलं कुर्यात् तण्डुलैर्व्रतसिद्धये सौवर्णं राजतं ताम्रं मृन्मयं सुदृढं नवम अव्रणं कलशं शुद्धं स्थापयन् मण्डलोपरि। तत्रोदकं समापूर्य शुद्धतीर्थाहृतं शिवं। कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रितः मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणाः स्मृताः। कुक्षौ तु सागराः सर्वे सप्तद्वीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेदः सामवेदो यथर्वणः। अङ्गैः सहिताः सर्वे कलशं तु समाश्रिताः। एवं संस्थाप्य कलशं तत्र तीर्थानि योजयेत। गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयान्तु मम शान्त्यर्थं दुरितक्षयकारकाः। ततः सम्पूज्य कलश मुपचारैः समन्त्रकैः गन्धाक्षतैः नैवेद्यैः पुष्पैः तत्कालसम्भवैः। तस्योपरि न्यसेत पात्रं ताम्रं पीताम्बरावृतं तस्योपरि न्यसेद्धैमं राधया सहितं हरिं राधया सहितः कार्यः सौवर्णः पुरुषोत्तमः। तस्य पूजा प्रकर्तव्या विधिना भक्ति ततपरैः। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः तस्य पूजा प्रकर्तव्या सम्प्राप्ते पुरुषोत्तमे। संसारसागरे मग्न मुत्तारयति यो ध्रुवं को न सेवेत तं लोके मर्त्यो मरण धर्मवान्। पुनर्ग्रामाः पुनर्वित्तं पुनः पुत्रा पुनर्गृहं पुनः शुभाशुभं कर्म न शरीरं पुनः पुनः। तद्रक्षितं तु धर्मार्थं धर्मो ज्ञानार्थमेव हि ज्ञानेन सुलभो मोक्षस तस्मात् धर्मं समाचरेत। देहरूपस्य वृक्षस्य फलं धर्मः सनातनः धर्महीनस्तु यो देहो निष्फलो वन्द्यवृक्षवत्। न माता च सहायार्थे न कलत्र सुतादयः न पिता सोदरावित्तं धर्मस्तिष्ठति केवलं। जरा व्याघ्रीव भयदा व्याधयः शत्रवो यथा आयुर्याति प्रतिदिनं भग्न भाण्डात पयो यथा। तरङ्ग तरला लक्ष्मीर्यौवनं कुसुमोपमं विषयाः स्वप्न विषया इव मरते निरर्थकाः। चलं चित्तं चलं वित्तं चलं संसारजं सुखम् एवं ज्ञात्वा विरक्तः सन् धर्माभ्यासपरो भवेत्। अर्धग्रस्तो हिनाभेको मक्षिकामतुमिच्छति कालग्रस्तस तथा जीवः परपीडाधनाहृतः। मृत्युग्रस्तायुषः पुंसः किं सुखं हर्षयत्यहो आघातं नियमानस्य वध्यस्येव निरर्थकं। धर्मार्थं च यदा चित्तं न वित्तं सुलभं तदा यदा वित्तं न च तदा चित्तं धर्मोन्मुखं भवेत्। चित्तं वित्तं यदा स्यातां शतपात्रं न तथा लभेत। एतत् त्रितय सम्बन्धो यदा काले तु सम्भवेत। अविचार्य तदा धर्मं यः करोति स बुद्धिमान्। चित्त प्राचुर्य संसाध्य धर्मः सन्ति सहस्रशः। पुरुषोत्तमे स्वल्पवित्त साध्यो धर्मो महान् भवेत्। स्नानं दानं कथायां च विष्णु स्मरणमेव च हरिभक्तिः कीर्तनं च लीलाश्रवणमेव च एतन्मात्रोऽपि सद्धर्मस त्रायते महतो भयात्। गङ्गैव तीर्थ स्मर एव धन्वै वित्तं तु विद्यैव गुणास्तु रूपं। मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि। यद्यप्यसौ निन्द्यतमः पुरासित सर्वेषु कृत्येषु मखादिकेषु तथापि साक्षात् भगवत प्रसादात् तन्नाम नाम्ना भुवि विश्रुतो भूत। यथा हस्तिपदे लीनं सर्वप्राणिपदं भवेत्। धर्माः कलास तथा सर्वे विलीनाः पुरुषोत्तमे। यथा मरतरङ्गिण्या न समाः सकलापगाः कल्पवृक्षेण न समा यथा सकलपादपाः। चिन्तारत्नेन रत्नानि न समानि यथा भुवि कामधेन्व यथा गावो न राज्ञा पुरुषाः समाः। न वेदैः सर्वशास्त्राणि पुण्यकालास् तथा अखिलाः पुरुषोत्तममासेन समो मासो न कर्हिचित्। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः तस्मात् सम्पूजयत भक्त्या श्रद्धया पुरुषोत्तमं शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्यमथाहूय पूजां तेन प्रकल्पयेत्। संसार सागरमतीव गभीर वेग मन्तस्थमोह मदनादि तिमिङ्गिलौघम् उल्लङ्घ्य गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजयेत स पुरुषोत्तम मादिदेवम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दैनिक प्रातः कृत्य कथनं नाम विंशतितमोऽध्यायः। धर्मानुरागी भक्त सज्जन वृन्द, हिजोको 19औं अध्यायमा हजुरहरूले श्रवण गर्नुभयो सुदेव ब्राह्मणले जंगलमा भोकै रुँदै बस्दा अन्जानमै भए पनि पुरुषोत्तम महिनाको व्रत परेको हुनाले मृत्यु भइसकेको छोरो फेरि जीवित भयो र पछि उनी चक्रवर्ती राजा दृढधन्वा बने। वाल्मीकि मुनिले राजा दृढधन्वालाई यो सम्पूर्ण पूर्वजन्मको रहस्यको बारेमा बताउनुभयो। हजुरहरूले कथा सुन्नुभयो। भक्तजनहरू, अब आजको 20औं अध्याय त झन् हाम्रो दैनिक जीवनको सञ्जीवनी बुटी जस्तै हो। दैनिक जीवनमा हामीले कस्ता कस्ता कर्महरू गर्नुपर्दछ, कस्ता कस्ता कर्महरू गर्दा तपाईँ हाम्रो कल्याण हुन्छ, यी सबै कुरा आज हामीले बुझ्नेछौँ, आज हामीले सुन्नेछौँ। यत्रो ज्ञान पाइसकेपछि राजा दृढधन्वाले वाल्मीकि मुनिलाई के सोधे त्यतिखेर, अनि हामी साधारण मानिसले यो पुरुषोत्तम महिनाको व्रत कसरी बस्ने, बिहान उठेपछि शौच स्नान दतिवन चन्दन लगाउने सही वैदिक नियम के रहेको छ, अब आज हामीले यो कुरा बुझ्नेछौँ। अनि यति मात्रै होइन नि भक्तवृन्द, सबैभन्दा ठुलो कुरा धन हुँदा मन हुँदैन, मन हुँदा धन हुँदैन भन्ने संसारकै सबैभन्दा मार्मिक सत्यलाई शास्त्रले कसरी प्रकट गरेका छन्। आजको कथा सुन्नुभयो भने हजुरहरूको जीवनमा जो हेर्ने दृष्टिकोण छ यो नै बदलिनेछ। बुझ्नु भक्तवृन्द, आउनुहोस् अब यहाँ दृढधन्वाले के भनेर प्रश्न गर्दछन्। यहाँनिर प्रश्न गरे, पुरुषोत्तम मासोयं कथम कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। श्रीहरि नारायण भगवानले नारदजीलाई बदरी वनमा यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हे नारद, आफ्नो पूर्वजन्मको वृत्तान्त सुनिसकेपछि राजा दृढधन्वाले हात जोडे। हात जोडेर वाल्मीकि मुनिलाई सोधे। त्यो समयमा वाल्मीकि मुनि त हिँड्न आँट्नु भएको थियो, हतार हतार सोधिहाले, हे मुनिश्रेष्ठ, मोक्षको इच्छा गर्ने हामी जस्ता मनुष्यहरूले यो पुरुषोत्तम महिनाको सेवा व्रत कसरी गर्नुपर्दछ, बिहान उठेपछि के विधि अपनाउने अनि यस्तै प्रकारले कसको पूजा गर्ने, के दान गर्नुपर्दछ, सारा जगतको कल्याणका लागि मलाई यो व्रतको सम्पूर्ण विधि विधान विस्तारपूर्वक सुनाइदिनुहोस्। दृढधन्वाले अगाडि गएर यहाँनिर फेरि भन्दछन्, हे मुनीश्वर, हे गुरुजी, पूर्वजन्ममा मैले अन्जानमै निराहार बसेर यो महिनाको व्रत गर्दा त मेरो मृत्यु भइसकेको छोरो जीवित भयो भने यो पुरुषोत्तम महिनाको त धेरै ठुलो महिमा रहेछ। त्यसै कारणले म अब यस जन्ममा व्रत बस्न चाहन्छु अझै पुरुषोत्तम महिनाको, तर मलाई व्रत बस्ने विधि थाहा छैन, नियम थाहा छैन, कृपया मलाई बताइदिनुहोस्। सज्जन वृन्द, जब दृढधन्वा राजाको यो प्रश्न वाल्मीकि मुनिले सुन्नुभयो नि, तब अत्यन्तै प्रसन्न हुनुभयो, किनकि ज्ञान त्यहीँ दिनुपर्छ जहाँ जिज्ञासा हुन्छ। वाल्मीकि मुनिले अब हाम्रो दैनिक जीवन र पुरुषोत्तम महिनाको व्रतको नियमको बारेमा बताउन सुरु गर्नुभयो। वाल्मीकि मुनिले यहाँ भन्नुभएको छ, ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत। हे राजन, पुरुषोत्तम महिनाको व्रत बस्ने मानिसले सबैभन्दा पहिले सूर्योदयभन्दा 1 घण्टा अगाडि ब्रह्म मुहूर्तमा उठ्नुपर्दछ। भक्तवृन्द, हामीले लगभग 4 बजेर 22 मिनट 23 मिनटतिर अथवा 25 मिनटतिर उठिसक्नुपर्छ, यसरी भनिएको छ। अब त्यस पछाडि के गर्नुपर्छ अरे त भन्दा उठ्ने बित्तिकै ओछ्यानमै बसेर परब्रह्म परमात्माको ध्यान गर्नुपर्दछ। त्यस पछाडि एउटा ठुलो भाँडामा पानी लिनु, पानी लिएर शौच दिशा पिसाबका लागि आफूले नैऋत्य दिशामा जानुपर्दछ। भक्तवृन्द, हुन त अब गाउँघरतिर अलिकति आफ्नो घरभन्दा अलग्गै टोयलेट बनाइएको हुन्छ। अब सहर बजारमा त घरभित्रै हुन्छ भक्तवृन्द। चाहे आफूले जे भए पनि मलत्याग गर्नु, तर कहाँ गएर नैऋत्य दिशा। अब हाम्रो घर बनाउँदाखेरि भर्सक टोयलेटको भाग दक्षिण नैऋत्य दिशामा बनाउनु पर्दछ। हाम्रो शास्त्रले यसरी भनेका छन्। जो शौचको कुरा छ, स्नान गर्नुभन्दा अगाडि नै हामीले शौच कर्म गर्नुपर्दछ। भक्तजनहरू, यहाँ शास्त्रले शौच अर्थात् सरसफाइको यति सूक्ष्म नियम बताएका छन् जुन आजको विज्ञानले पनि मान्छ। यहाँ मुनिले भन्नुहुन्छ, शौच गर्न बस्दा टाउकोमा कपडाले छोप्नु पर्दछ। दिउँसो र बेलुका उत्तर फर्केर शौच गर्न बस्नु पर्दछ, भनेको दिशा गर्न बस्नु पर्दछ। दिशा गर्न बस्दाखेरि बोल्नु हुँदैन भक्तवृन्द, थुक्नु हुँदैन, लामो सास पनि फेर्नु हुँदैन, एकदम शान्त भएर दिशा गर्नुपर्दछ। यसको पनि नियम छ हेर्नु। त्यसपछि हात खुट्टा कसरी धुनु पर्दछ त भन्ने नियम बताइएको छ। यहाँ भएको कुरालाई सुनौ अनि अहिलेको समय सापेक्ष पनि हामी चर्चा गर्नेछौँ। भक्तवृन्द, यहाँनिर मुनिले भन्नुभयो, ऋषि गुरुले भन्नुभयो, हे दृढधन्वा, शौच गरिसकेपछि शुद्ध माटो र पानीले हात धुनु पर्दछ। हात मात्रै होइन नि, दिशा गर्ने पिसाब फेर्नेलाई पनि मजाले सफा बनाएर धुनु पर्दछ। देब्रे हातमा 3 पटक र दुवै हातमा 10 पटक माटो लगाएर धुनु पर्दछ। ल कति राम्रो नियम, ल हेर्नु त, एकै पटक होइन अरे 10 पल्टसम्म भए पनि माटो लगाएर धोएर शुद्ध बनाउनु पर्दछ हात। त्यतिखेर पनि यी नियमहरू कति राम्रो तरिकाले बताइएको छ। अनि दुवै पैतालामा 14-14 पटक माटो लगाएर धुनु पर्दछ। यसलाई के भनिन्छ? गार्हस्थ्य शौच भनिन्छ। र एउटा कुरा यहाँ भन्नुहुन्छ, हे राजन, कहिल्यै पनि सिधै तीर्थको पानी नदी अथवा कुण्डमा गएर भित्र नै आफूले हात खुट्टा धुने काम गर्नु हुँदैन। कपडा पनि सिधै नदीमा, सिधै तलाउमा त्यहाँ धुनु हुँदैन, त्यहाँबाट पानी बाहिर निकाल्नुपर्छ र बाहिर अलग्गै धुनु पर्दछ हात खुट्टा धुँदाखेरि। अनि जब हात खुट्टा धोएर सफा हुन्छौँ नि, त्यस पछाडि मात्रै नदी तीर्थमा प्रवेश गर्नु। यस्ता कुराहरू कति राम्रो बताइएको छ, नत्र तीर्थ नै अशुद्ध हुन्छ। हात खुट्टा धोएपछि शुद्ध जलले 12 वा 16 पटक कुल्ला गर्नुपर्दछ। अनि आँखा पखालेर दाँत माझ्न दतिउन काठ लिनुपर्दछ, भनेको अपमार्गको काठ लिनु। अब यसका धेरै वैज्ञानिक कुराहरू छन् भक्तवृन्द। अपमार्गको त धेरै ठुलो महत्त्व छ नि। अब यहाँ बताइरहँदा भिडियो लामो हुन्छ हेर्नु। भरे बेलुका हामीले टिकाराम पौडेल फेसबुक पेजबाट लाइभ गर्छौँ, यहाँनिर विस्तृत म चर्चा गर्ने प्रयास गर्नेछु। अब दत्युन गर्दा जथाभावी काठ लिने होइन अरे, अपमार्गको, बयरको, किरा नलागेको हो त्यस्तो प्रकारको लिनुपर्दछ। यस्तै प्रकारले कान्छी औँला जति मोटो काठ लिँदा राम्रो हुन्छ। अनि दाँत माझ्नु अगाडि यो मन्त्र उच्चारण गर्नु, आयुर्बलम यशो वर्चः प्रजा पशु वसुनि च ब्रह्म ज्ञानम च मेधाम च त्वं नो देहि वनस्पते भन्नुपर्छ। अरे हे वनस्पति, मलाई आयु, बल, यश, तेज, सन्तान, पशु, धन, ब्रह्म ज्ञान र स्मरण शक्ति प्रदान गर्नुहोस्, यसरी भन्नुपर्दछ। तर याद राख राजन, आइतबारको दिन दत्युन गर्न हुँदैन भनेर यहाँनिर भन्नुभयो। त्यो अपमार्ग आइतबारको दिन टोक्न हुँदैन, दत्युन गर्न हुँदैन। त्यस दिन 12 पटकको कुल्ला मात्रै गर्नुपर्दछ। भक्तवृन्द, अब यहाँ हामीले यति सुनिसकेपछि बुझौँ है त।
आजभोलि हामी ब्रस र पेस्टले दाँत माझ्छौँ, तर विचार गर्नुहोस् त, हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि सरसफाइको कति गहिरो नियम बनाएका थिए। रिसर्च गरेर, खोज गरेर यति राम्रो नियम बनाए। आजभोलि कसैले 10-10 चोटि हात धोएको देख्नु भएको छ? कोही कोहीले धोलान् भक्तवृन्द। हामीले जसरी हुन्छ दिशा पिसाब गरिसकेपछि, दिशा गरिसकेपछि मजाले शुद्ध हुने काम गर्नुपर्दछ, यसरी भनिएको छ। शरीर शुद्ध नभइकन मन शुद्ध हुँदैन र अशुद्ध मनले भगवानलाई पुकार्न सकिँदैन। आजको युवा पुस्तालाई लाग्न सक्छ बिहानै उठेर नुहाउने, दत्युन गर्ने, चन्दन लगाउने यी सबै पुराना कर्मकाण्ड हुन्। तर विज्ञानको भाषामा बुझ्नुहोस् त, जसरी मोबाइल वा कम्प्युटर ह्याङ भयो भने हामी त्यसलाई रिस्टार्ट गर्छौँ र भाइरस फाल्न एन्टिभाइरस आदिको प्रयोग गर्छौँ। हो, हाम्रो यो शरीर र मनलाई हरेक दिन बिहान शुद्ध गर्ने, रिस्टार्ट गर्ने बटन र एन्टिभाइरस भनेकै के हो त भन्दा हाम्रो नित्य कर्म हो। यी बिहान हामीले गर्ने नित्य कर्महरू, स्नान, यी सबै हुन्। हामीले यसरी बुझ्नुपर्दछ। रामायणमा माता सबरीको कथा आउँछ। सबरी दिनभरि जङ्गलमा गएर बाटो बढार्थिन्, नुहाउँथिन्, त्यस पछाडि आएर फुल टिप्थिन् र भगवान श्रीराम कहिले आउनुहुन्छ भनेर सफा भएर बस्थिन्। उनले कुनै ठुलो वेद पढेकी थिएनन्, आफ्नै शरीर, बाटो र मन सफा गरेर बसेकी थिइन्। बुझ्नु, उनले वेद पढेकी होइनन्, तर त्यही शुद्धताको बलमा साक्षात् भगवान रामचन्द्र उनलाई खोज्दै खोज्दै उनको झुपडीमा पुग्नुभयो। याद राख्नुहोस्, जबसम्म भाँडो सफा हुँदैन त्यसमा जतिसुकै मिठो दुध लगाए पनि बुझ्नु त्यो दुध खाइ नसक्नुकै हुन्छ भक्तवृन्द। त्यो भाँडोभित्र फोरै फोहोर जम्मा भएको छ भने त्यहाँ शुद्ध दुध नै राख्नुभयो भने पनि त्यो दुध हजुरले पिउन सक्नुहुन्छ, देख्दा देख्दै सक्नुहुन्न। शरीर र विचार शुद्ध नभई मन्दिर धाएर मात्रै पनि त हुँदैन भक्तवृन्द। पहिले शरीर र विचारलाई शुद्ध बनाउनु पर्दछ, अनि मन्दिर धाइयो भने त्यसबाट पूर्ण हामीलाई फल मिल्दछ, भक्ति मिल्दछ, हामीमा त्यो ऊर्जा मिल्दछ। सज्जनवृन्द, वाल्मीकि मुनिले राजा दृढधन्वालाई त्यही शुद्धताको नियम सिकाउनुभयो। सज्जनवृन्द, दध्युन गरेपछि अब पालो आउँछ स्नान, नुहाउने विधि। वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, अब त्यस पछाडि समुद्रमा मिल्ने नदीमा नुहाउनु त सबैभन्दा राम्रो हो। यो नित्य यस्तो प्रकारको नदी भेट्न हामी गृहस्थी कहाँ जाने र, तर पनि कुवामा, पोखरीमा, वापीमा नुहाउनु यो मध्यम हो, अथवा घरमै नुहाउनु यो सामान्य हो। नुहाइसकेपछि शुद्ध सेता दुईवटा वस्त्र लगाउनु पर्दछ र यस्तो प्रकारको यसो गाम्छा पनि उत्तरिया पनि सधैँ राख्नु पर्दछ अरे। बुझ्नु, काहीँ काहीँ उत्तरिया लगाउनु हुँदैन भनेको सुन्छौँ, तर यसरी उत्तरिया लगाउनु पर्छ भन्ने यी विभिन्न ठाउँहरूमा नियम आएका छन् भक्तवृन्द। अनि पवित्र ठाउँमा उत्तर वा पूर्व फर्केर आफूले टुप्पी पाल्नु भएको छ भने टुप्पीलाई शिखा बनाएर, पाल्नु भएको छैन भने हजुरहरू आमा दिदीबहिनीहरू हुनुहुन्छ भने यसो शिरमा केही वस्त्र राखेर अथवा वस्त्रले शिर ढाकेर दाहिने साइली औँलामा कुशको पवित्र लगाएर यसरी नै हेर्नु, दाहिने यसरी साइली औँलामा कुशको पवित्र लगाएर त्यस पछाडि के गर्नु, आचमन गर्नु। अब धेरैजनाको एउटा प्रश्न आउँछ, गुरुजी यो कुशको पवित्र हातमा लगाएर आचमन गर्दा त्यो पवित्र अशुद्ध हुँदैन भनेर हजुरहरूको प्रश्न आउँछ। तर आचमन गर्दाखेरि यो पवित्र अशुद्ध कहिले पनि हुँदैन यसरी भनिएको छ, यहीँनिर प्रमाण बताइएको छ। अब त्यस पछाडि के गर्ने त भन्दा स्नान पछाडि भगवानको ध्यान गर्न निधारमा चन्दन लगाउनु पर्दछ। भगवानको पूजा चन्दन नलगाइकन हामीले कहिले पनि गर्नु हुँदैन, तिलक लगाउनु पर्दछ। ध्यान दिएर सुन्नुहोला, यहाँनिर बताइएको छ 30-31 श्लोकमा यहाँनिर के बताइयो त भन्दाखेरि निवसत्युर्ध्वपुण्ड्रे तु श्रिया सह हरि स्वयं त्रिपुण्ड्रे धुर्जटी साक्षात् दुमया सह सर्वदा। वाल्मीकि मुनिले भन्नुहुन्छ, हे राजन, गोपी चन्दनको माटोले, त्यो गोपी चन्दन हुन्छ नि एक प्रकारको माटो नै त हो, यो गोपी चन्दन माटोले निधारमा हजुरहरूले त्रिपुण्ड्र यसरी तेर्सो रेखा हाम्रो हुन्छ नि यहाँ निधारमा यसरी खुम्च्याउँदाखेरि हो, त्यसरी नै त्रिपुण्ड्र तेर्सो टीका हजुरहरूले लगाउन सक्नुहुन्छ। अर्को पनि लगाउन सकिन्छ के ऊर्ध्वपुण्ड्र, ऊर्ध्वपुण्ड्र अथवा त्रिपुण्ड्र। यदि ठाडो चन्दन ऊर्ध्वपुण्ड्र लगाइन्छ भने त्यहाँ लक्ष्मी सहित साक्षात् श्रीहरि नारायणको वास हुन्छ। यदि तीन धर्से तेर्सो त्रिपुण्ड्र लगाउनुहुन्छ भने त्यहाँ पार्वती सहित साक्षात् भगवान शिवजी पनि अनि श्रीहरि नारायण सहित लक्ष्मी पनि त्यहाँ रहनुहुन्छ। यस्ता प्रकारका कुराहरू रहेका छन् भक्तवृन्द। अर्को यसरी धनुष आकारको त्रिपुण्ड्र लगाइन्छ भने त्यहाँ चाहिँ साम्ब सदा शिवजी र माता पार्वती मात्रै बस्नुहुन्छ। सिधा तेर्सो खालको त्रिपुण्ड्रमा चाहिँ श्रीहरि नारायण, माता लक्ष्मी सहित भगवान साम्ब सदा शिवजी अनि माता पार्वती पनि बस्नुहुन्छ। यस्ता विभिन्न नियमहरू रहेका छन्। अब चन्दन लगाउँदा कसरी लगाउनुपर्छ भन्ने कुरा पनि छ भक्तवृन्द। बिचमा खाली ठाउँ छिद्र राख्नुपर्छ अलिकति यहाँनिर बिचमा, अनि यता यता लगाउनु पर्दछ। यदि बिचमा खाली ठाउँ नराखिकनै पुरै पोतेर लगाइन्छ भने शास्त्रले त्यसलाई कुकुरको खुट्टा समान त्यो तिलकलाई मानेका छन् भक्तवृन्द। त्यसैले बिचमा अलिकति खाली ठाउँ राखेर अरू नै कुनै टीका जस्तै कतिले रातो लगाउनुहुन्छ है, कतिले अरू नै लगाउनुहुन्छ। आफआफ्ना नियमहरू, आफआफ्ना परम्परा अनुसारका, आफ्ना गुरु भक्ति अनुसारका नियमहरू रहेका छन् भक्तवृन्द। तर बिचमा अलिकति खाली राखेर कि रातो लगाउनु पर्यो कि जसरी भए पनि बिचमा अलिकति खाली राख्न पर्यो। यो नियम बताइएको छ भक्तवृन्द। सेतो टीकाले ज्ञान बढाउँछ। अब कस्तो टीका लगाउँदा कस्तो हामीलाई फल मिल्दछ बुझ्नुहोला। सेतो मात्रैले हामीलाई ज्ञान बढ्छ भक्तवृन्द, रातोले वशीकरण गर्छ र यो पनि अत्यन्त राम्रो हो। पहेँलोले सम्पूर्ण ऐश्वर्य दिन्छ। पहेँलो यसरी वरिपरि यता उता लगाइन्छ भने यसले ऐश्वर्य बढाउँछ। यी बाहेक अरू रङको टीका लगाउनु हुँदैन। कि रातो लगाउनु पर्यो, रातो यसरी अगाडिपट्टि, कि सेतो लगाउनु पर्यो, कि पहेँलो लगाउनु पर्यो। यो नियम यहाँ जस्तो बताएको छ मैले त्यही बताएको हो भक्तवृन्द। गोपी चन्दनले शरीरमा हजुरहरूले जस्तै शीतोष्णधारी छौँ नि हामी, तपाईँहरू जस्तै हामीले शीतोष्णधारी हौँ हामी, त्यसैले हामीले चाहिँ जस्तै ऊर्ध्वपुण्ड त्रिपुण्ड लगाउँदाखेरि हातमा पाखुरामा यसरी लगाउन सकिन्छ। शङ्ख चक्र आदिको चाहिँ त्यो चन्दनको आफूले बनाएर चिन्ह पनि लगाउन सकिन्छ। यी कुराहरू यसरी भनिएको छ। जस्तै हजुरहरूले त्रिपुण्ड लगाउनुहुन्छ भने हातमा, पाखुरामा, छातीमा, पेटमा, यहाँ घाँटीमा हो त्यसरी त्रिपुण्ड लगाउन सक्नुहुन्छ। ऊर्ध्वपुण्ड पनि हो त्यसरी नै लगाउन सकिन्छ भक्तजनहरू। जसको शरीरमा शङ्ख र चक्र रहेको हुन्छ, जसको शरीरमा तिलक रहेको हुन्छ, भन्नुको मतलब शीतोष्ण चन्दनको शङ्खचक्र यसरी बताइएको छ। चन्दनको त्रिपुण्ड, चन्दनको ऊर्ध्वपुण्ड जसको शरीरमा राखिएको छ छापको रूपमा, त्यो मानिसको शरीर शरीर होइन, त्यो त साक्षात् भगवानकै मन्दिर हो। यमराजले पनि त्यो शरीरलाई कहिले पनि छुन सक्दैनन्। भनेपछि के मृत्यु नै हुँदैन त? होइन, मृत्यु हुन्छ भक्तवृन्द, तर त्यस्ता व्यक्तिलाई भगवानका साक्षात् दूत आएर लिएर जान्छन्। त्यही भएर खाली निधार हामीले कहिले पनि बस्नु हुँदैन, बुझिराख्नु भक्तवृन्द। शरीरमा भनेको शरीर यो निधारमा हामीले कि त्रिपुण्ड, ऊर्ध्वपुण्ड अथवा कुनै पनि यसरी टीका मात्रै, रातो मात्रै अथवा सेतो मात्रै, पहेँलो मात्रै भए पनि लगाएकै हुनुपर्दछ भक्तवृन्द। यदि हो त्यसरी लगाएका छौँ भने यमराजका दूतहरूले चिन्दछन् यी त भगवानका भक्त रहेछन्, उनको निधार खाली छैन, उनको शरीरमा के छ? चन्दन छ, गोपी चन्दन छ, साक्षात् भगवानको प्यारो चन्दन छ, हामीले छुनु हुँदैन यसलाई भनेर उनीहरूले हामीलाई छुन सक्दैनन् भक्तवृन्द। मृत्यु भयो, अकालमै मृत्यु भयो भने पनि अधोगतिमा पर्नु पर्दैन। त्यही भएर खाली निधार हामी भर्सक नरहनु। अब हुन त बिहान हामीले लगाएका हुन्छौँ, दिनभरि काम गर्दा गर्दै कतिखेर पुसिन्छ थाहा हुँदैन, तर पनि भक्तवृन्द हामीले बिहान एकचोटि चाहिँ लगाएकै हुनुपर्दछ। बिहान एकचोटि लगायो भने त्यो लगभग 12 घन्टा 24 घन्टासम्म हाम्रा लागि त्यसको ऊर्जा रहिरहेको हुन्छ भक्तवृन्द। भलै साधारण व्यक्तिले देख्दैनन् त्यो चन्दन लगाएको, तर साक्षात् भगवानले देख्नुहुन्छ, यमराजका दूतहरूले देख्छन्, भगवानका दूतहरूले देख्छन् बिहान हामीले लगाएका छौँ भने भक्तवृन्द। हुन त त्रिकाल लगाउनु भनिन्छ, तर पनि बिहान अवश्यमेव लगाउनु पर्दछ। यी कुराहरू रहेका छन्। अब त्यस पछाडि के गर्नुपर्छ?
भन्दा अब स्टेप बाई स्टेप है भक्तवृन्द, यो जहिलेलाई हामीलाई काम लाग्ने कुरा हो। अलिकति लामो अध्याय छ आज, तर मजाले सुनिराख्नु होला। जहिलेलाई नित्य कर्म हामीले कसरी गर्नुपर्छ गुरुजी भनेर सोध्नुहुन्छ हजुरहरू। हो, यी नै नियमहरू हुन् भक्तवृन्द। स्टेप बाई स्टेप यी नियमहरूलाई फलो गर्नुहोला, सदा सर्वदा कल्याण हुन्छ। बुझ्नु, हजुरहरूले चन्दनसम्म लगाइसक्नुभयो। अब त्यस पछाडि तारा छँदै बिहानको सन्ध्यावन्दन गर्नुपर्दछ। अब बुझिराख्नु, तारा छँदै भनेको सूर्य नउदाइकन हामीले भर्सक सन्ध्यावन्दन गर्नुपर्छ। बुझ्नु, घाम नझुल्किन्जेल गायत्री मन्त्र जप्नु पर्दछ। बुझ्नुभयो? हजुरहरूलाई गुरु मन्त्र प्राप्त भएको छ, गायत्री मन्त्र प्राप्त भएको छ। बुझ्नु, यो हाम्रो परम्परा अनुसार प्राप्त हुन्छ नि। स्त्रीहरूलाई स्त्री गायत्री मन्त्र प्राप्त भएको छ, पुरुषहरूलाई पुरुष गायत्री मन्त्र। यो हामीलाई आवश्यक पर्छ भक्तवृन्द, यो चाहिन्छ नै। यदि हामीसँग यो कुरा छैन भने, अघि मैले भने नि, आजको विज्ञानको भाषामा जसरी हाम्रो मोबाइल कम्प्युटर ह्याङ हुन्छ नि, त्यस्तै हाम्रो शरीर ह्याङ भइरहन्छ। डिप्रेसन, फ्रस्ट्रेसन, विभिन्न समस्याहरू, शरीर विभिन्न तनाव, अशान्ति, यी विभिन्न कुराहरू झन् झन् बढेर जान्छ जीवनमा, दुःख पीडा बढेर जान्छ जीवनमा। त्यसैले हामीसँग यी कुराहरू हुन जरुरी छ। तर चाहिने रहेछ भनेर जता पायो त्यतै दौडिएर जस्तो पायो त्यस्तै है, हामीले गुरु पनि त्यस्तो बनाउनु पर्दछ जसले यी दैनिक हामीलाई प्रवचन सुनाएर दैनिक हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुहोस्। हो, त्यस्ता गुरु बनाउनुहोस् भक्तवृन्द। त्यो भयो भने हजुरको जीवन जहिले पनि भगवानको सान्निध्यमा रहिरहन्छ। हामीले कहाँको त्यत्तिकै गड्याङगुडुङ बनाएका छौँ भने एक दिन बनायौँ, भोलिपल्टदेखि सम्पर्क छैन, न हामीलाई नित्य सत्सङ्ग सुनाउनुहुन्छ, न नित्य हामी सान्निध्यमा रहन पाउँछौँ, अनि हाम्रो जीवन त्यत्तिकै सकिन्छ भक्तवृन्द। नित्य हामीले सुन्न पाइयोस् न, नित्य हामीले गुरुको सान्निध्यतामा रहन पाइयोस् कुनै न कुनै माध्यमबाट, अनि मात्रै हाम्रो जीवन सार्थक हुन्छ भनेर भनिएको छ भक्तवृन्द। यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा, जो गुरुले तपाईँलाई भगवान शिवजीको पूजा गर्न सिकाउनुहुन्न, भगवान शिवजीको पूजा गर्नु पर्छ भनेर सिकाउनुहुन्न, भगवान श्रीरामको, भगवान श्री हरिनारायणको अथवा भगवान श्री राधाकृष्णको, जसको भए पनि भगवानको पूजा गर्न सिकाउनुहुन्न भने ती गुरुलाई तपाईँले मानेर तपाईँको जीवन सार्थक हुँदैन भक्तवृन्द। जोसुकै गुरु गुरु भनेर हामीले ढोग्दै जाने होइन भक्तवृन्द। गुरु भनेको त्यस्तो उच्च स्थान हो जसलाई हामीले कल्पना पनि गर्न सक्दैनौँ। जहाँ पाए त्यहीँ हाम्रो शिर पनि झुकिराख्न गुरु गुरु भनेर हुँदैन भक्तवृन्द। त्यसैले गुरु त्यस्तो बनाउनुहोस् जोबाट हाम्रो जीवन परिवर्तन भएको होस्, जोबाट उहाँको चाहिँ प्रवचन सुनेर, उहाँको कथा सुनेर, उहाँले दिएको ज्ञान प्राप्त गरेर हाम्रो जीवन बदलियोस्। हो, त्यस्तो गुरु भयो भने, हुनुभयो भने हाम्रो जीवन अवश्यमेव सुन्दर बन्नेछ। भगवानको भक्ति हामीमा अझै बढाएर लगिदिनुहुन्छ गुरुले, र गुरुको सान्निध्यता हामीलाई प्राप्त भइरहन्छ, यसरी भनिएको छ। यी कुराहरू छन्। त यहाँनिर मन्त्रको कुरा आयो, मैले हजुरहरूलाई यो जोडेको किन त भन्दा यो हामीलाई आवश्यक पर्ने भएर। र यी सबै हाम्रो दैनिक नियमहरू हुन् है भक्तवृन्द। त्यस पछाडि अब सन्ध्या घाम नअस्ताउन अथवा सन्ध्या जस्तै बेलुकाको घाम नअस्ताउन्जेल सन्ध्याको विधि हुन्छ, बिहानको घाम नझुल्किन्जेल सन्ध्याको विधि हुन्छ। बिहान बेलुका हामीले गर्दाखेरि यसरी हामीले बुझ्नु पर्यो। घाम अस्ताइसकेपछि बेलुकाको सन्ध्या गर्न भएन, बिहानको सूर्य उदय भइसकेपछि भन्दा पनि अगाडि गर्नु राम्रो। अब कहिलेकाहीँ सूर्य उदय भइहाल्छ गुरुजी के गर्ने, अब त हो त्यस्तो हुन्छ नि त, तर पनि नआत्तिने, ला नडराउने, एउटा भक्ति, एउटा श्रद्धा, एउटा आस्था हाम्रो नटुटोस् भक्तवृन्द, नडराउने। कहिलेकाहीँ भ्याइँदैन, कस्तो हुन्छ, कहिलेकाहीँ राति विभिन्न समस्याहरू परेका हुन्छन्, बिहान उठ्न सकिँदैन, तर जुन समयमा तपाईँ उठ्नु भएको छ नि, हो त्यो समय नै मेरा लागि प्रातःकाल हो, हो त्यो मानेर हजुरहरूले शुभ कर्म गरिदिनुहोस्, मन्त्र जप्ने, भगवानको सेवा गर्ने काम गरिदिनुहोस्, बस भगवान्ले त्यो कुरा बुझ्नुहुन्छ। भगवान त्यति अबुझ पनि हुनुहुन्न भक्तवृन्द। अब त्यस पछाडि यस्य स्मृत्या च न मोक्त्या भनेर हामीले हे प्रभु केही कमी कमजोरी भएको भए भगवानलाई म समर्पण गर्दछु हे प्रभु भनेर क्षमा माग्नु पर्दछ। अब त्यस पछाडि बिहानको नित्य कर्म, पूजा पाठ आदि गर्ने कर्महरू गर्नुपर्दछ। नित्य कर्म सकिसकेपछि भगवान पुरुषोत्तमको पूजा कसरी गर्ने त अब बुझ्नु, हाम्रो नित्य कर्म बिहानको सकियो। अब वाल्मीकि मुनिले यहाँ भन्नुहुन्छ, भुइँ लिपेर शुद्ध पारेर गाईको गोबरले मण्डल वेदी बनाउनु पर्दछ।
त्यसमाथि पुरुषोत्तम भगवानको स्थापना हो त्यसरी गर्न सकिन्छ। अथवा आजभोलि त मार्बलको सिमेन्टका घरहरू हुन्छन्, कहाँ लिपिराख्ने भन्ने हुन्छ नि, गौत यसो छर्किने अनि पुरुषोत्तम भगवानलाई यसरी स्थापना गर्ने। कुनै न कुनै शुद्ध ठाउँमा, अल्गो ठाउँमा हामीले स्थापना गर्ने। अरू पनि नियमहरू रहेका छन् भक्तवृन्द। त पुरुषोत्तम भगवानलाई चामलको पिठोले अष्टदलको कमल बनाउनु, त्यसमाथि भनिएको छ। यहाँ भनेको नियम चाहिँ म बताउँछु, सकेको नियम गर्न सकिन्छ, नसकेको नियम हामीले कसरी चाहिँ शुद्ध तरिकाले गर्न सकिन्छ त्यो हामीले मिलाएर आफैले पनि गर्न सक्नुहुन्छ हजुरहरूले। स्वर्ण, चाँदी, तामा अथवा बलियो नयाँ माटोको कलश बनाउनु, अरे माटोकै भए पनि कलश लिनु अनि कलशमा पवित्र तीर्थको जल भर्ने, कलशको मुखमा भगवान श्री हरि विष्णु, घाँटीमा भगवान शिवजी हुनुहुन्छ, यो हामीले भाव राख्नुपर्छ र पिँधमा ब्रह्माजी हुनुहुन्छ, बिचमा मातृकाहरू बस्नुहुन्छ भनेर हामीले ध्यान गर्ने। गङ्गा गोदावरी आदि नदीहरूलाई आवाहन गर्ने, त्यो कलशमा अब बाँध्ने वस्त्रहरू बाँधेर सजाउने कुराहरू सबै कुराहरू सजाएर हामीले कमल, अष्टदल कमलमाथि केही आसन दिएर राखिसकेपछि हो त्यहाँनिर सबै तीर्थहरूको आह्वान गरेर पूजा गर्ने। अब त्यसमाथि पहेँलो कपडाले बेरेर तामाको थाली राख्ने कलशको मुखमा, त्यो थालीमाथि स्वर्णले बनाएको सकिन्छ भने, छैन भने पनि अरू कुनै न कुनै धातुका राधा सहितको पुरुषोत्तम भगवानको प्रतिमा राख्ने र भक्तिभावले पूजा गर्ने, किनकि यो संसार सागरमा चुर्लुममा डुबेको मानिसलाई उद्धार गर्ने साक्षात उनै पुरुषोत्तम भगवान हुनुहुन्छ भनेर हामीले त्यो भाव लिनुपर्दछ। वाल्मीकि मुनिले राजा दृढधन्वालाई नियम त बताउनु भयो, तर अब उहाँले यस्तो मार्मिक जीवन दर्शन दिनुहुन्छ भक्तवृन्द, जुन जीवन दर्शन सबैले आफ्नो घरको भित्तामा टाँसेर राख्नुपर्ने खालको छ अथवा आफ्नो यो मनको भित्तामा जहिले पनि राख्नुपर्ने यहाँनिर बताउनुहुन्छ। ध्यान दिएर सुन्नुहोला। वाल्मीकि मुनिले भन्नुभयो, हे राजन, जीवनमा एकपटक नाश भए पनि घर फेरि मिल्छ, धन नभए फेरि कमाउन मिल्छ, इष्टमित्र नभए फेरि हामीले अरू इष्टमित्र बनाउन मिल्छ, तर यो मानिसको जीवन फेरि फेरि पाइँदैन। यो शरीर रूपी वृक्षको एउटै मात्रै फल हो सनातन धर्म। बुझिराख्नु के हो यो शरीर रूपी वृक्षको फल? सनातन वैदिक हिन्दू धर्म। जुन शरीरले धर्म गर्दैन नि त्यो शरीर बाँझो नफल्ने रुख जस्तै बेकार हो, यसरी भनिएको छ। अन्तिम समयमा न आमाले साथ दिन्छन्, न पत्नीले साथ दिन्छन्, न छोराछोरीले, न धनले। अन्त्यमा केवल हामीसँग जाने भनेको आफूले गरेको धर्म, आफूसँग भएको त्यो पुण्य मात्रै सँगै जान्छ, यसरी भनिएको छ भक्तवृन्द। हे राजन, मानिसहरू मक्ख पर्छन्, तर यहाँनिर सुन है त राजन, वाल्मीकि मुनि भन्नुहुन्छ, यो वृद्ध अवस्था बुढ्यौली भनेको नि जङ्गलमा बसेको बघिनी जस्तै डरलाग्दो हुन्छ, जसले मानिसलाई ढुकेर बसेको हुन्छ नि, बघिनी बाघ ढुकेर बसेको हुन्छ, त्यस्तै हुन्छ अरे यो बुढ्यौलीपन भनेको। शरीरमा लाग्ने रोगहरू हाम्रा जन्मजात शत्रु हुन्। अनि मानिसको आयु कसरी बित्छ थाहा छ? जसरी प्वाल परेको माटोको घैँटोबाट तप्प तप्प पानी चुहेर रितिन्छ नि, त्यसै गरी हरेक क्षण मानिसको आयु रितिँदै गइराखेको छ। एउटा सर्पले भ्यागुतोलाई आधा निलिसकेको हुन्छ, तर पनि त्यो भ्यागुतो आफ्नो अगाडि उडेर आएको झिँगालाई जिब्रो निकालेर खान खोज्छ। हो, मानिसको जीवन पनि यस्तै छ भक्तवृन्द। हो, आजको मानिसको हालत पनि ठ्याक्कै त्यही भ्यागुताको जस्तै छ। काल मृत्युले मानिसलाई आधा निलिसकेको छ, कपाल फुल्यो, दाँत झर्यो, तर पनि मानिस अझै अरूलाई ठगेर, अरूलाई पिरोलेर धन कमाउने लोभमा अझै दौडिराखेको छ। धन नकमाउनु होइन भक्तवृन्द, धन कमाउनुहोस्, आफ्नो जीवन छँदै सुरुमै सत्कर्म गर्दै धन कमाउनुहोस्। तर धेरै अब वृद्ध भइसकियो, अब हातखुट्टै लाग्दैन, तर पनि खालि त्यसैमा मात्रै लागि पर्ने होइन, आफ्ना सन्तानलाई सबै कुरा सुम्पिएर अब त हामीले अझै मजाले भगवानका यी कथाहरू सुन्ने, जप गर्ने, भगवानको न्यास ध्यान गर्ने त्यो कर्म गर्नुपर्छ भक्तवृन्द। अब वृद्ध अवस्थामा मात्रै गर्ने त होइन, कौमारम आचरत प्राज्ञम, सानै उमेरदेखि गर्ने, तर पनि अब छोराछोरी सक्षम भइसके भने उनीहरूलाई सबै कुरा जिम्मा दिएर अब चाहिँ वानप्रस्थी जीवन हामीले घरमै भए पनि बिताउनुपर्छ। आदरणीय धर्मानुरागी सज्जनवृन्द, यो भ्यागुतो र सर्पको उदाहरणले आजको हाम्रो समाजलाई कति सटिक रूपमा चित्रण गरेको छ।
हामी सबैलाई थाहा छ, एक दिन मरेर जानु छ, खाली हात आएको खाली हात नै जानु छ। तैपनि दाजुभाइ बीच एक भित्ता जग्गाको लागि मुद्दा चलिरहेको छ। कालले घाँटीमा समातिसक्यो, तर म र मेरो भन्ने लोभ सकिएको छैन। मृत्युले निल्न आँटेको मानिसको मन सुख पाउन किन रमाउँछ? मारिनका लागि वधशालामा लगिँदै गरेको त्यो बाख्रो, त्यो बोकाले हरियो घाँस देखेर रमाए जस्तै हो हाम्रो मानिसको जिन्दगी पनि भक्तवृन्द। तर धर्म गर्न पनि सजिलो कहाँ छ र भक्तजनहरू? बुझ्नु, सजिलो त सजिलै छ जान्दाखेरि, तर कहिले पनि धर्म कर्ममा मन नलागेको यो मन त्यति सजिलै कहाँ मान्थ्यो र? वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, जब मानिसलाई भित्रैदेखि धर्म गरौँ भन्ने चित्त लाग्छ नि, तब उसँग धन वित्त हुँदैन। अनि जब उसले दुःख गरेर धन कमाउँछ तब उसको मनमा लोभ पस्न लाग्छ। धर्म गर्न मन अब लाग्दैन धन हुँदै गएपछि। र यदि कुनै भाग्यमानीसँग धर्म गर्ने मन पनि छ र धन पनि छ भने दान दिने सही मानिस सतपात्र भेट्दैन व्यक्तिले, जहाँ पायो त्यहीँ दान दिइराखेको हुन्छ। हामीले देखिराखेका हुन्छौँ भक्तवृन्द, जस्तो पायो त्यस्तै ठाउँमा आफूले कथा श्रवण गरेको दान, आफूले चाहिँ व्रत बसेको दान दिइराखेका हुन्छन्। नदिनु होइन, गरिब गुरुबा दीन दुखी असहाय जोसुकैलाई पनि सहयोग गर्न सक्नुहुन्छ, तर कथा श्रवणको, आफूले व्रत बसेको, सङ्कल्प गरेको त्यो दान चाहिँ सही सत पात्रमा दिनुपर्दछ भक्तवृन्द। सज्जनवृन्द, यो चित्त र वित्तको श्लोक संसारकै सबैभन्दा ठुलो सत्य हो, बुझ्नुहोला। एक दुईवटा संस्कृतका श्लोक कसैले रटेको छ, घोकेको छ, त्यत्तिकै बसेर आजभोलिको जमानामा हेर्नु सामाजिक सञ्जाल छ, अर्काले त्यसो गरेको छ, म चाहिँ किन नगर्ने, पुस्तक ल्याएको छ, आफै पढेको छ, जसलाई पायो त्यसलाई हामीले गुरु भनेका छौँ। को हो को हो, कहाँ हो कहाँ हो, भेटेका छैनौँ, चिनेका छैनौँ, जानेका छैनौँ, देखेका छैनौँ, गुरुकुल पढेको हो कि होइन, कस्तो के हो, केही टुङ्गो छैन, बुझ्नु। रटेर दुई चारवटा मजाले यसो बताइदिएका छन् अनि हामी मक्ख छौँ, गुरु गुरु भन्दै पछि लागेका छौँ भक्तवृन्द। अनि हामीले गरेको सत्कर्म सही ठाउँमा गइरहेको छ कि छैन, हामीले गरेको दान सही ठाउँमा भइराखेको छ कि छैन, त्यो हामीलाई कहिले टुङ्गो छैन, कहिले भेट भएन। कहाँ हुनुहुन्छ भनौँ भने कहाँ हो कहाँ, टुङ्गै छैन। हुन त मसँग पनि हजुरहरूको भेट कतिको भएको छैन भक्तवृन्द, तर मैले पढेको गुरुकुलदेखि लिएर सबै कुराहरू हजुरहरूले रिसर्च गर्न, खोज गर्न सक्नुहुन्छ भक्तवृन्द। आजभोलि त सजिलो छ नि, यसो हेरो, हामीले 7-8 वर्ष अगाडिदेखि लगाउँदै आएका छौँ सबै कुरा। यसैलाई यसो लेख्छन्, कपी गर्छन्, यसो एक दुईवटा श्लोक भन्दै यस्तो गर्छन्, भइगयो, हामी पत्याइहाल्छौँ भक्तवृन्द। के छ र हामीलाई, ठुलो कुरै भएन होइन। तर भित्र गहिराई के छ, उसको भक्ति के छ, कहाँ कुन ठाउँमा के कर्म गरिराखेको छ, त्यो हामीले कहिले पनि बुझेका छैनौँ, जानेका छैनौँ भक्तवृन्द। अब यहाँ भन्दा भने जस्तो हुन्छ भक्तवृन्द, यो हाम्रो हाम्रो के हो, यो वैदिक सनातन भूमि हो, बुझ्नु। नेपाल देश भनेको के हो, वैदिक सनातन भूमि। यहाँ गरेको जो दान पुण्य जो हामीलाई फल मिल्छ नि, त्यो अन्यत्र ठाउँमा गरेको कम मिल्छ, त्योभन्दा धेरै कम मिल्छ, बुझिराख्नु। अब धेरै कुरा नगरौँ, अब भिडियो लामो हुन्छ, हजुरहरू आफैले बुझ्नुहोला, आफैले जान्नुहोला। हामीले त शास्त्रको कुरा बताउने हो भक्तवृन्द। हामीलाई मलाई नै दान पठाउनुहोस्, मलाई नै दक्षिणा पठाउनुहोस् मैले भनेको छैन भक्तवृन्द। अब कतिले राखिदिइराखेका होलान्, मागिराखेका होलान्, दान दक्षिणा उतै दिए पनि भयो, मलाई केही भन्नु छैन। तर हजुरहरूले दिएको सही ठाउँमा जाओस्, राम्रो ठाउँमा लागोस्, जे जति थोरै धेरै जे जति दिए पनि, बुझ्नु। मैले भनेको छैन मलाई यति दान दिनुभयो भनेर, तर यो पुरुषोत्तम महिना सुरुवात हुनुभन्दा 10-11 दिन अगाडि नै एकजना माताजीले, गुरुजी यसपालि चाहिँ सुरुदेखि नै हजुरलाई त मैले भेटेको छु, आएको छु, देखेको छु, धेरै ठुलो रकम उहाँले हामीलाई पठाउनु भएको थियो। धेरै भन्दा पनि मेरा लागि त धेरै हो, थोरै पनि धेरै हो, बुझ्नु। जहिले मेरा पितृहरूको उद्धारका लागि हजुरले सङ्कल्प गरिदिएर पाठ गरिदिनु होला भनेर यो पुरुषोत्तम महिना सुरु हुनुभन्दा अगाडि नै उहाँले दिनुभएको छ हामीलाई दक्षिणा। तर उहाँले भन्नुभयो यो बाहिर खुलासा चाहिँ नगरिदिनु। तर यहाँनिर प्रसङ्ग आयो, मैले हजुरहरूलाई भनेको हो भक्तवृन्द। यो सुरुवात हुनुभन्दा अगाडि नै हाम्रो आज हेर्नु त 20औं अध्याय पुगिसक्यो, तर मैले फेरि पनि भनेको छु, मलाई दिनु मैले भनेको छैन भक्तवृन्द। भनिएको छ, के भनिएको छ त भन्दा करको भिक्षा चाहिँ रगत बराबर हुन्छ अरे। दिए भिक्षा अमृत बराबर, मागे भिक्षा पानी, करके भिक्षा रगत बराबर, इह गुण सब जानी, यसरी भनिएको छ। दिए भिक्षा अमृत बराबर, नमागिकन हजुरहरूले आफै स्वेच्छाले दिनुहुन्छ भने त्यो अमृत बराबरको दान हो। अब दिनुहोस् है भक्तहरू, मलाई चाहिएको छ अथवा भनेर एकाउन्ट नम्बर हामीले हालिहाली मागेका छौँ भने त्यो के हो? पानी बराबर मात्रै हो त्यो दान। अझै होइन दिनै पर्छ, यहाँ आउनुहोस्, एकचोटि चाहिँ फोन गर्नै पर्छ हजुरले, यहाँ आएर दिनुहोस् भनेर मागेको मागे गरेको छ र त्यहाँ दिएको छ भने त्यो दान चाहिँ कस्तो हुन्छ अरे? रगत बराबर हुन्छ। त्यसैले हजुरहरूले वैदिक सनातन संस्कृति बचाउका लागि आफूले आफै जानेर दिनुहोस् भक्तवृन्द, माग्न नपरोस् अरे, बुझ्नु, माग्न नपरोस्। त मागी मागी लिएको छ भने हजुरहरूलाई रगत बराबर हुन्छ भने त्यो हामीले त्यसरी मागेका छैनौँ त्यो भक्तवृन्द। यो मैले सम्झाएको है, फेरि यो अन्यथा हजुरहरूले नलिनु होला नि। फेरि यसलाई अलिकति भिडियो लामो भइसक्यो आज, किनभने यो कथै पनि लामो छ, बुझ्नु। मैले बुझाउन मात्रै खोजेको हो, हजुरहरू बच्नुहोस्। हाम्रो कर्तव्य के हो? यत्रो 10-11 लाख हजुरहरू ओम टिभी नेपाल युट्युब च्यानलमा जोडिनु भएको छ भक्तवृन्द। मेरो उद्देश्य भनेको के हो भने हजुरहरू नरकमा नजानुहोस्, यति मात्रै छ। मलाई भगवान्ले पुर्याउनु भएको छ खाना लाउनका लागि, अहिलेसम्म सबै कुराहरू ठिकै छ भक्तवृन्द। भोलि केही भयो, समस्या भयो भने अलग कुरा भयो, होइन र? तर हजुरहरूले गरेको त्यो रगत बराबर नभइदियोस्, आफै जानेर गर्नुहोस्, आफै होस्, आफै। यो शास्त्रको नियम हो, हजुरहरू सबैलाई थाहा छ। भर्सक हामीले दिएको हजुरले उच्चारण नगर्नु भन्नुहुन्छ, तर भक्तहरूको नाम मात्रै चाहिँ हामीले उच्चारण गर्ने गरेका छौँ। केही भक्तहरू हुनुहुन्छ हामीले अन्तिम दिन उच्चारण गर्छौँ नाम चाहिँ, तर यति उति कुरा हामीले त्यसरी भन्दैनौँ, भनेका पनि छैनौँ भक्तवृन्द। यी कुराहरू धेरै कुराहरू छन्, त सही कुरा हामीले बताउने हो हजुरहरूलाई। भक्तवृन्द, यो मैले आफ्नो ठानेर बताएको हो, किन हजुरहरू जोडिनु भएको छ, हजुरहरू पक्कै नयाँ हुनुहुन्न, सदियौँ वर्ष अगाडिदेखि कथा सुन्नुभएको छ। धेरैजना आमा बुवाहरूले फोन गर्नुहुन्छ, गुरुजी 5 वर्ष भयो, 6 वर्ष भयो, 7 वर्ष भयो कथा सुन्न थालेको हजुरको भन्नुहुन्छ। त यत्रो वर्ष हजुरहरूले सुन्नुभएको छ, गलत ठाउँमा हजुरहरूले कर्म नगरिदिनुहोस् भन्ने मात्रै उद्देश्य हो। सही ठाउँमा गरिदिनुहोस्, हामी बरु सही ठाउँमा लगेर दिइहाल्छौँ, हामीलाई अप्ठ्यारै छैन। हजुरहरूले अस्ति कहिले एनिभर्सरी भनेर एकजना भक्तले पठाउनु भयो होइन, त्यहाँ गुरुकुलमा लगेर भोजन गराइदिनु भयो भन्नुभयो, त्यहाँ अनाथालयमा लगेर भन्नुभयो। हामीले त्यो अनाथालयमा जानै भ्याएको छैन भक्तवृन्द, तर जान्छौँ हामी, त्यो कुनै न कुनै समय आउँछ त हामी लगेर दिन्छौँ भक्तवृन्द। तर हजुरहरूको खराब ठाउँमा नजाओस् भन्ने मात्रै सत् उद्देश्य हो। भक्तवत्सल भगवानको जय। त यी विभिन्न कुराहरू छन्। त दान गर्न खोज्दा धन हुँदैन, धन भएपछि दान गर्न मन लाग्दैन। अहिलेको समाज हाम्रो यस्तो भइसकेको छ भक्तवृन्द। अब दान दिने मन पनि भयो, धन पनि भयो, सत्पात्र भेटिँदैन। सज्जनवृन्द, यो चित्त र वित्तको श्लोक छ यहाँनिर राखिएको छ। यो अगाडि नै मैले पाठ गरेर सुनाएँ, यहाँ बारम्बार यो श्लोक उच्चारण गरिरहँदा अझै लामो हुन्छ कथा भनेर मैले उच्चारण गरेको छैन। संसारकै सबैभन्दा ठुलो सत्य हो चित्त र वित्त। मानिस जवान हुँदा भन्छ अहिले त मलाई घर बनाउनु छ, धन भइसकेपछि नि, अनि छोराछोरी पढाउनु छ। जब वृद्ध हुन्छ अनि म मन्दिर जान्छु, धर्म गर्छु। तर जब ऊ वृद्ध हुन्छ, शरीरले साथ दिँदैन, कमाएको सम्पत्ति छोराछोरीले कब्जा गरिसकेका हुन्छन्, अनि दान गर्न खोज्दा छोराछोरीलाई सोध्नुपर्छ, देऊ न भनेर भन्नुपर्छ। त्यतिखेर उनीहरूलाई फेरि दान गर्ने मन भइराखेको हुँदैन, बुझ्नु। त्यसैले शास्त्रले भन्छन्, जब तिम्रो मन र धन छ, तिमीले सुपात्रमा जहाँ तिमीले विश्वास गरेका छौ त्यो एक ठाउँमा तिमीले प्रदान गर। जबकि त्यो एक ठाउँमा दिएको कुरा, सत्पात्रमा दिएको कुरा तिमीलाई फल मिल्नका लागि सेकेन्ड पनि लाग्दैन, तिमीलाई त्यति आनन्द मिल्छ, तुरुन्तै तिमीलाई धर्म मिल्छ, यसरी भनेका छन् शास्त्रले भक्तवृन्द। त वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, अरू बेला हजारौँ रुपियाँ खर्च गरेर गरिने धर्मभन्दा यो पुरुषोत्तम महिनामा थोरै धनले वा धनै नभए पनि गरिने धर्म अत्यन्तै महान हुन्छ। यस महिनामा बिहान उठेर स्नान गर्नु, कथा सुन्नु, भगवानको स्मरण गर्नु मात्रै पनि यति ठुलो धर्म हो कि यसले मानिसलाई ठुलो पापबाट जोगाउँछ। जसरी हात्तीको एउटा पाइलाको डामभित्र जङ्गलका अरू सबै साना प्राणीहरूको पाइला हटाउँछ नि, त्यसैगरी संसारका अरू सम्पूर्ण धर्म र पुण्यहरू यो एउटै पुरुषोत्तम महिनाको व्रतभित्र विलीन हुन्छ, त्यहाँ अटाउँछ। जसरी सबै नदीहरू गङ्गा समान हुन सक्दैनन्, सबै रुखहरू कल्पवृक्ष समान हुन सक्दैनन्, त्यसैगरी वर्षभरिका कुनै पनि महिना र पुण्यकालहरू यो पुरुषोत्तम महिनाको बराबर हुन सक्दैनन्। बुझ्नु। त्यसै गरी यो पुण्य प्राप्त हुने क्षेत्र, ठाउँ, देश, काल पनि सबै ठाउँ एउटै हुँदैनन् भक्तवृन्द। त्यही भएर त्यो ठाउँ चाहिँ नेपाल हरे। बुझ्नु, तपाईँ हाम्रो यो देवभूमिमा गरेको दान पुण्य जस्तो ठुलो अरू कहीँ पनि हुँदैन। त्यो मैले भनेको छैन, हिमवत खण्ड हजुरहरूले हेर्न सक्नुहुन्छ स्कन्द पुराण अन्तर्गत। भोलि पर्सि हामीले कथा अझै विस्तृत रूपमा गरौँला, त्यहाँ थाहा हुनेछ। यो महिनामा शास्त्र जान्ने निपुण भगवान श्रीहरि विष्णुका भक्त साँचो बोल्ने ब्राह्मण आचार्यलाई बोलाएर भर्सक घरमै बोलाएर पुरुषोत्तम भगवानको आफूले सेवा गर्न लगाएर विधिपूर्वक पूजा गराउनु पर्दछ। एकजना भक्तले भन्नुभएको छ, गुरुजी एक दिन मेरो घरमै आएर हजुरले कथा सुनाइदिनुहोस्, मेरो चाहिँ परिवारको उद्धार गरिदिनुहोस् पुरुषोत्तम महिनाको भनेर भन्नुभएको छ। उहाँले सायद 30 गते भन्नुभएको जस्तो मलाई लागेको छ, शनिबार। त हामी त्यहाँ गएर कथा सुनाउनेछौँ। बुझ्नु त यस्ता नियमहरू हेर्नु त उहाँले बुझ्नुभयो, यहाँ कथामा आयो, सकिन्छ एक दिन गुरुलाई बोलाएर यी कर्महरू गराउनु। यो धेरै ठुलो पुण्य, हजुरले घरमा सप्ताह लगाएको भन्दा पनि धेरै पुण्य मिल्दछ। एक दिन मात्रै पुरुषोत्तम महिनाको सेवा घरमा गराउनुहुन्छ भने कति राम्रो कुरा छ। आदिदेव पुरुषोत्तम भगवानको पूर्ण श्रद्धाका साथमा पूजा गर्नुपर्दछ। गुरुलाई बोलाएर साक्षात् पुरुषोत्तम श्रीहरि नारायणको स्वरूप सम्झिएर पूजा गर्नु अरे, अनि गुरुलाई पुरुषोत्तम महिनाको महिमा सुनाउन लगाउनु। यसरी यहाँनिर विधि बताउनु भयो। यहाँ जस्तो विधि थियो त्यो विधि मैले श्रवण गराएको हो भक्तवृन्द। यहाँ जस्तो थियो नि त्यो जस्ताको तस्तै श्रवण गराएको हो। यहाँनिर यसरी दृढधन्वा राजालाई वाल्मीकि मुनिले श्रवण गराउनु भयो। श्रीहरि नारायणले यही कथा नारदजीलाई श्रवण गराउनु भयो। आजको कथाबाट हामीले हाम्रो दैनिक जीवनमा अपनाउनु पर्ने नियम, शौच, दत्युन, स्नान, चन्दनको महत्त्व बुझ्यौँ, यो महत्त्वलाई जान्यौँ। अर्कोतिर हाम्रो जीवनको सबैभन्दा ठुलो सत्य पनि बुझ्यौँ। सर्पले निलिसकेको भ्यागुताले झिँगा खान खोजे झैँ हामी कालको मुखमा पुगेर पनि धन र विषय वासनामै दौडिरहेका छौँ। धन हुँदा मन नहुने, मन हुँदा धन नहुने, यो विडम्बनाबाट माथि उठेर हामीले आजैबाट धर्म र सत्कर्मको बाटोमा पाइला चाल्नु पर्दछ भन्ने सन्देश वाल्मीकि मुनिले दिनुभयो। अब विचार गर्नुहोस् भक्तजनहरू, यति ठुलो महिमा भएको यो पुरुषोत्तम महिनाको पूजा गरिसकेपछि, कथा सुनिसकेपछि अन्त्यमा अब के के गर्नुपर्दछ, कस्ता व्यक्तिलाई दान दिँदा वैकुण्ठ पुगिन्छ, कस्ता व्यक्तिलाई दान दिँदा नरकमा गइन्छ, अनि यो महिनाभरि बत्ती बाल्ने, दीप दान गर्ने नियम, त्यसको फल के हो, यो सम्पूर्ण रहस्यात्मक कुराहरू, दान पुण्यको विधिका महिमाहरू भोलि हामीले 21औं अध्यायमा अझै हामीलाई जीवनमा उपयोगी हुने कुराहरू जान्नेछौँ। भोलि यही समयमा हजुरहरूले ओम टिभी नेपालबाट कथा सुन्न पाउनुहुन्छ र बेलुका हामीले टिकाराम पौडेल फेसबुक पेजबाट यसलाई अझै विस्तृत रूपमा व्याख्या गरेर श्रवण गराउने प्रयास म गर्नेछु। किन अब यहाँ त भिडियो लामो हुन्छ, हजुरहरूलाई अब लामो भयो गुरुजी भन्न थाल्नुहुन्छ। हामीले लाइभ मार्फत बेलुका फेसबुक पेजबाट है, प्रोफाइलबाट होइन, पेजबाट हामीले लाइभ गर्छौँ, हजुरहरू जोडिन सक्नुहुनेछ। भोलि फेरि हामी यही समयमा भेट्नेछौँ। सबैलाई कथाको पुण्यफल मिलोस् भक्तवृन्द भन्दै म आज्ञा चाहन्छु।